यो सबै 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 यो मुद्दा नभएका व्यक्तिहरूको काम हो। यसमा तपाईँहरू सिक्किमे जनता विश्वास नगर्नु। मैले यो माथि सिक्किम र सिक्किम दार्जिलिङ विलयमाथि मैले हाम्रो नामसुङ पर्वमा मैले नामरिकथाङमै भनिसकेको छ, तपाईँहरू नसुर्ताउनुहोस्। हामीलाई भारतको संविधानले, भारतको 371, भारतको संविधानले दिएको 371 एफले नै हामीलाई प्रोटेक्सन दिएको छ, हामीलाई सुरक्षा कवच दिएको छ। न त सिक्किम कुनै पनि राज्यसँग विलय हुन्छ, न त सिक्किममा कुनै पनि राज्य कुनै पनि अरू राज्यको पार्ट आएर विलय हुन्छ। यो कदापि हुन सक्दैन। यो आज म ठोकेर भन्छु, घरिघरि सिक्किमे जनतालाई मिसगाइड नगर्नु, मिसगाइड नगर्नु। अनि साँच्चै नै तिमीले यो कुरा गर्छ भनेदेखि हामीसँग डिबेट गर्नु। कुन संविधानले भनेको छ सिक्किमलाई चाहिँ दार्जिलिङमा मिसाउँछ भनेर? तर आज तिमीहरूकै चलखेलले गर्दाखेरि, तिमीहरूको मुद्दा नभएकोले गर्दाखेरि आज विभिन्न व्यक्तिहरू चम्काएर बोल्नु लाउँदैछ। आज हामी त सरकारमा छौँ र सरकारको जिम्मेवारी हो सिक्किम र सिक्किमे जनताको सुरक्षा गर्नको निम्ति। हामी त्यो जिम्मेवारी लिएर काम गर्दैछौँ आज। अनि आज कुनै पनि कुराले कुनै पनि आधारमा आज सिक्किम र दार्जिलिङ विलय हुन सक्दैन। तर यो सिक्किम र दार्जिलिङ लो मिलाउनु आँट्यो कुनी कसले कुनी के भनेर भन्छ, यो मुद्दा विहीन व्यक्तिहरूको काम हो, तपाईँले विश्वास नगर्नु।
विरोध किन गरेको भनेर भन्दाखेरि एउटा दृष्टिकोण चाहिँ के हो भने तपाईँ बोलिदिनुपर्छ भन्दाखेरि बोल्यो। अर्को दृष्टिकोण चाहिँ उहाँको राजधर्म हो, राजनीतिक धर्म हो, उहाँले विरोध गर्नै पर्छ, चिफ मिनिस्टर भएको कारणले गर्दा विरोध गर्नै पर्छ। अर्को कुरो पाउँदैन भनेर भन्दैछ, यो मिल्दैन भन्दैछ। आर्टिकल 3 को ABCDE सम्म के लेखेको छ? डिमिनिस गर्नु सक्छ, घटाउनु बढाउनु, नेपालीमा घटाउनु बढाउनु सक्छ, यताको उता ल्याउनु सक्छ भनेर के कुनै पनि राज्यको, विशेष गरेर डल्लै यो इन्डियाभरिको कुनै पनि मुख्यमन्त्री चाहिँ संविधानभन्दा ठुलो होइन। संविधानले जे भन्छ त्यो अनुसार हुनुपर्छ र संविधानले क्लियर लेखेको छ घटाउनु बढाउनु सक्छ भनेर। उदाहरण 2012 को तेलङ्गानालाई पनि लिन सकिन्छ। तेलङ्गाना आन्ध्र प्रदेशबाट छुट्टाइ गरिकन तेलङ्गाना बनाएको थियो भने, आन्ध्र प्रदेश छुट्टिएको थियो भने, टुक्रा भएको थियो भने तेलङ्गाना अर्को सिङ्गो एउटा राज्य भएको थियो। अब त्यो उहाँहरूको इन्टरप्रिटेसन हो, उहाँहरूले जे सोचेको छ केही हदसम्म ठिकै होला। तर भारतको संविधानभित्र लेखेको 371, अस्ति पनि मैले भनेको संविधानभित्रको संविधान 371 एफ हो भने यो 371 को इन्टरप्रिटेसन गर्नुको लागि कन्स्टिट्युसनल संवैधानिक एक्सपर्टहरू हुन्छ, उनीहरूले नै यसको इन्टरप्रिटेसन गर्न सक्छ। र त्यसमा थुप्रै क्लजेसहरूमा एउटा क्लज एजमा भनेको छ फर्काउनु सक्छ तपाईँले, अर्को क्लजमा भनेको छ special power invested to the के अरे गभर्नर अफ सिक्किम भनेको छ। त्यसको माने चाहिँ के हो भने गभर्नर चाहिँ जुन चाहिँ राज्यमा माथि पुगेको हुन्छ त्यो जग्गा चाहिँ के हुन्छ त भनेर भन्दाखेरि युटी लाइक स्ट्रक्चर, युटी जस्तो बनाएको पनि हुन्छ। त्यस्तो थुप्रै ओसम्म छ, एदेखि ओसम्म छ, त्यो अहिले यहीँ हेऱ्यो भने पाइहाल्छ, थुप्रै चिजहरू छ। त्यसले सुरक्षा गर्यो भने नेबुला, भोटे, लाप्चे, नेपुलालाई सुरक्षा गर्यो भने त्यहाँ त्यसबाहेक अन्य जातिहरू जो पहिलादेखि बसेको छ उनीहरूको सुरक्षा हुन्छ भने हामी दुश्मन त मान्दैनौँ। तर त्यसले चाहिँ सिक्किम-दार्जिलिङ एकीकरण हुँदैन भन्ने इन्टरप्रिटेसन पनि हामी मान्दैनौँ। त्यो 371 एफले नै एकीकरण हुन्छ भनेर उनीहरूले भन्छ भने त्यो भारत सरकारको टाउको दुखाउने कुरो हो, स्टेटको कुरा होइन। यो जुन चाहिँ राज्य बनाउने, मिलाउने, घटाउने कुनै पनि स्टेट फेडरल सङ्घीय प्रणालीमा कुनै पनि स्टेटले गर्न सक्दैन, त्यो सेन्ट्रल गभर्मेन्टले गर्न सक्छ।